सुनसरीको कप्तानगञ्जमा साउन 10 गते भएको हिंसात्मक घटनापछि उत्पन्न तनाव अझै पूर्ण रूपमा साम्य हुन सकेको छैन। सरकारले कर्फ्यू लागू गर्दै छानबिन समिति गठन गरे पनि सुनसरी सहित मधेसका विभिन्न जिल्लामा प्रदर्शन र विरोधका कार्यक्रम जारी छन्। बिहिबार मात्रै पनि सिराहामा दुई पक्षबीच झडप भयो। झडपमा प्रहरीको गोली लागेर गणेश यादवको मृत्यु भएको छ। स्थानीयवासीले सरकारको औपचारिक निर्णयभन्दा पनि प्रधानमन्त्री र गृहमन्त्री स्वयं घटनास्थलमा पुगेर वास्तविक अवस्था बुझ्नुपर्ने, पीडितका कुरा सुन्नुपर्ने र सुरक्षाको प्रत्याभूति दिनुपर्ने माग गरिरहेका छन्। घटना भएको पाँचौं दिन बितिसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ घटनास्थल नपुगेपछि सरकारको नेतृत्व र सङ्कट व्यवस्थापनमाथि प्रश्न उठ्न थालेको छ। राजनीतिक दलका नेताहरूले सङ्कटका बेला सरकार जनतासँग संवाद गर्न नसकेको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभा बैठकमा नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देश कठिन परिस्थितिमा रहेका बेला प्रधानमन्त्रीले अनुभवी राजनीतिक नेतृत्वसँग संवाद र सहकार्य गर्नुपर्ने बताए। उनले सरकारको मौनताले समस्या समाधान नहुने उल्लेख गर्दै सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्न आग्रह गरे।
सुनसरीको कप्तानगञ्जमा बोलबमको धार्मिक यात्राका सन्दर्भमा उत्पन्न विवाद चर्किएर जो दुखद घटनासम्म पुग्यो र त्यसले कतै ठुलो साम्प्रदायिक विद्वेषको रूप लिने त होइन भन्ने चिन्ता सर्वत्र व्यक्त भइरहेको छ। यस सन्दर्भमा त्यहाँ मृतकप्रति ओम प्रकाश मेहताप्रति म पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो समग्र घटना प्रक्रियामा सुरक्षा निकायको भूमिका के कस्तो रह्यो, के त्यहाँ त्यो स्तरको गोली चलाउनै पर्ने अवस्था थियो या थिएन, समस्या समाधानका अन्य उपायहरू र विकल्पहरूमा के कति पहल गरियो या गरिएन लगायतका सबै विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन म सरकारसँग विशेष अपिल गर्न चाहन्छु।
संसदमा नेपाली काङ्ग्रेस, एमाले, राप्रपा तथा अन्य दलका सांसदहरूले पनि प्रधानमन्त्री वा गृहमन्त्री उपस्थित भएर घटनाबारे स्पष्ट जानकारी दिनुपर्ने माग गरे। काङ्ग्रेस सांसद बासना थापाले सङ्कटका बेला नेतृत्वको मौनता उचित नहुने बताइन्। एमाले सांसद पद्मा अर्यालले सरकार शान्ति स्थापना र सामाजिक सद्भाव कायम गर्न सक्रिय हुनुपर्ने धारणा राखिन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सरकार अभिभावकको भूमिकामा देखिनुपर्ने बताए भने राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरिन्।
कप्तानगञ्जमा भएको दुखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हिजो आक्रोश पोख्ने सम्माननीय सभा प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो।
वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ।
सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय। न प्रधानमन्त्री हुनुहुन्छ, न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्रै पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू सबैजना तपाईँको पार्टीहरू दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ।
घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे।
यसअघि रासोपा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा पनि प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठाइएको थियो। विभिन्न दलका नेताहरूले बल प्रयोगभन्दा राजनीतिक संवाद र सहकार्यबाट समस्या समाधान खोज्न सरकारलाई सुझाव दिएका थिए। यसैबीच देवानगञ्जमा भएको झडप र गोलीकाण्डमा घाइते 27 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा मृत्यु भएपछि घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। यसअघि घाइते ओमप्रकाश मेहताको पनि मृत्यु भइसकेको थियो। मृतकका आफन्तले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै शव बुझ्न अस्वीकार गरेका छन्। सुनसरी घटनाले सरकारको सङ्कट व्यवस्थापन, राजनीतिक नेतृत्व र सामाजिक सद्भाव कायम गर्ने क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। विश्लेषकहरूका अनुसार अब सरकार पीडितसँग प्रत्यक्ष संवाद, निष्पक्ष अनुसन्धान, सर्वदलीय सहकार्य र विश्वास निर्माणका कदममा केन्द्रित हुन सके मात्रै तनाव साम्य पार्न र सामाजिक सद्भाव पुनर्स्थापित गर्न सहज हुनेछ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।